चिनो निर्माया औँठी तोलाको, म त घर न थरको हजुर म्याग्दी खोलाको, दिउला चिनो निर्माया औँठी तोला, दिउला चिनो निर्माया औँठी तोलाको।
हे मायालाई, हे मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल। ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल।
त्यो बेला विष्णु माझीले कति हजार लिनुहुन्थ्यो?
मसँग 4000 लिनुभएको थियो होला है त्यति बेला।
तपाईँले भेटेरै दिनुभएको होइन? भेटेरै दिनुभएको।
दिदीसँग त राम्रो सम्बन्ध थियो नि त्यति बेला, त्यसरी माया गर्नुहुन्थ्यो
त्यति बेला मास्क लाउनुहुन्थेन, मुख छोप्नुहुन्थेन?
होइन, त्यो मुख त छोप्नुहुन्थ्यो दिदीले त्यति बेला।
छोप्नुहुन्थ्यो?
दिदीसँग त्यति बेला सुन्दरमणि दाई, आदरणीय दाई होइन, ले पनि धेरै माया गर्नुहुन्थ्यो कि म पातलो गाला पनि अहिले त अलिक फुकेको होइन सर। हे नभनिदिनु खुसी यो खुसी त एकान्तमा भेटेर उसित सम्झना छ भन्देऊ, धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
लाजै लाग्यो रे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो रे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मिरे पछ्यौरी दार्जिलिङको रेल, लमसाइला पिरती दुई दिन बाँचुन्जेल।
सानैदेखिबाट यो लोकगीत लोक भाका भन्ने चिज चाहिँ हामीलाई हाम्रो गाउँतिर बेसी नै प्रचलन भएको थियो। त्यसैले हामीले पनि ती लोकगीतबाटै वल्लो गाउँ पल्लो गाउँ हाम्रा गाउँघरमा गाउँदै बस्दै सानो 10-12 वर्षबाटै मैले गाउँदै गाउँदै आएको हुँ। तर रेकर्ड गर्ने मौका त्यति भएन गाउँतिर होइन। अनि जब हामी त बच्चा बच्ची भइसकेपछि नै काठमाडौँ आएको मान्छे हौँ नि। हाम्रो गाउँ चाहिँ एउटा म्याग्दी जिल्ला बीमा पऱ्यो मेरो गाउँ चाहिँ। अनि त्यसैले गर्दा हामी चाहिँ यहाँ अलि पछि नै आयौँ। त्यसैले गर्दा अलिक पछि नै गीत निकाल्ने मौका पायौँ। मेरो गीत चाहिँ सुरुको गीत चाहिँ एउटा सुरु तिनको छाना रेकर्ड गऱ्यौँ होइन। अनि त्यसपछि पञ्चेबाजा मौलिक पञ्चेबाजा रेकर्ड गऱ्यौँ। अनि उहाँले नै बनाइदिनुहुन्थ्यो। अनि मौलिक पञ्चेबाजामा चाहिँ मेरो शब्द लय मेरो पनि छ, उहाँको पनि अलिअलि मिसिएको छ। उहाँले चाहिँ लय चाहिँ बनाउनु भएको, उहाँले एरेन्जर चाहिँ पुरा एरेन्जर चाहिँ उहाँ नै, मेरो एरेन्जर उहाँ नै।
हो, उहाँ नै हो।
उहाँदेखिबाट त म टाढा सरेकै छैन एरेन्जरका लागि। अनि त्यसपछि मैले पनि त्यसपछिको एउटा गीत कुन बनाएँ, पहिला तिनको छाना, त्यसपछि त्यो पञ्चेबाजा, मौलिक पञ्चेबाजा, अनि त्यसपछि बनाएको मैले मेरो आफ्नै शब्द लयबाट बनाएको दुईवटा तिजको गीत बनाएँ। दुईवटा तिजको गीत बनाएँ। कुन कुन भनेपछि एउटा अहिले फेरि भने नि नाचो छमछम एउटा है, अनि एउटा चाहिँ सासूबारी बनेर अनि शर्मिला बहिनी र मैले चाहिँ दुईजनाले चाहिँ डोरी गरेको छौँ क्या।
ठिक छ।
म सासू, शर्मिला बहिनी चाहिँ बुहारी बनेर शब्द लय मैले नि लेखेँ हौँ। अनि उहाँले चाहिँ नि सागर बिरायो भाइ, उहाँ सजग, उहाँलाई धेरै धेरै नमस्ते छ। उहाँले चाहिँ एरेन्जर गरिदिने। अनि फेरि नमिलेको खण्डमा हामी दुईजनाले यसो छलफल गरेर यो मिल्यो त्यो मिलेन गरेर हामीले चाहिँ छलफल गरेरै हामीले एरेन्जर गर्ने। बिरामी भाइले चाहिँ मलाई तान्दै तान्दै ल्याएको है, उहाँलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद छ मेरो तर्फबाट। छुट्ला भनेर डर भयो क्या होइन, तान्दै तान्दै भाइले तानेर ल्याउने, दाइले गीत सङ्गीतमा दाइले जोड दिने, उहाँ चाहिँ अलिक बिजी हुनुहुँदो रहेछ, फोन उठाउनु भएन, त्यसरी म यहाँ फार्ममा ल्याउने हो।
ए
सही कुरा क्या, मैले भएको कुरा गर्छु, मिडियामा ढाक्नुहुन्न होइन। लगानी गरेको छु, काम गरेको छु, मेरो आफ्नै शब्दले अनि कति गरिरहेको छु होइन। अनि एउटा आमाको सम्झना भन्ने गीतमा मैले अवार्ड पनि पाएको छु। अनि दोस्रो गीत पनि अवार्ड दोस्रो गीत पनि गाएँ। भनेपछि कति चारवटा पाँचवटा कति त मेरै आफ्नै शब्द लय रहेछ, मैले अघि भनेअनुसार पाएँ।
ए अवार्ड पनि पाइसक्नु भयो, बडो गजब।
अनि दुईवटा त आइसक्यो होइन।
ल
अब उहाँले गीत गाइरहने मान्छे, मैले धेरै समय अब अस्ट्रेलिया गएर कति झन्डै झन्डै एक वर्ष कि डेढ वर्ष 2 वर्षमा आएँ होइन। अनि त्यसपछि अब मलाई पनि अलसै हुने, अब गाइरहेको मान्छे। अनि मलाई चाहिँ इच्छा के थियो भने कि उहाँले चाहिँ बनाइदिनु भएको थियो मलाई त्यो के त्यो टुङ्गे भएको के सालै होइन, सालै होइन बनाइदिनु भएको थियो। मैले घर बनाउँदै थिएँ होइन, त्यो घर बनाउँदै गर्दाखेरि उहाँले चाहिँ गीत गा गीत गा भने मैले एउटा घर बनाउने पैसा हाल्ने कि आफ्नो ज्यानले समय पनि दिने कि एउटा गीतमा समय पनि दिने होइन, राखिदेऊ न म गाउँछु, मैले प्र्याक्टिस त गरिरहेको थिएँ क्या,
फोन कसले गर्यो?
राखिदेऊ न म गाउँछु भनेर मन पनि परिरहेको थियो। पाछा छ्यासै गीत गाइसक्नुभयो, आफैले गीत गाइसक्नुभयो होइन। त्यसपछि लु त त्यो त गीत गाउनु भयो, मलाई पनि मन पराएको थियो। मैले अहिले पनि उहाँलाई टेराक मागेर मैले टेराकमा चाहिँ उहाँको स्वरबाट मैले टेराकमा राम्रो गाउँछु कि त्यो पनि अझै अहिले ठाउँ ठाउँमा मैले गाइरहेको छु, घरमा पनि यसो राखेर गाउँछु क्या, अनि राम्रो लाग्छ क्या, मलाई मनपर्छ।
ए
सालै तुङ्गे भाका के के सिरफुल के के भने त हामीले त गाउँबाट धेरै उब्जाएको हो नि त, हामी म्याग्दीको हो मान्छे, धेरै उब्जाएको हामीले त्यसको त लोकगीतको त खानी नै पऱ्यो।
भनेको गाउँघरमा तपाईँले रोधी बसेको सबै कुराहरू, रोधी बस्दा गाउने भाकाहरू मनमा छ, रेकर्डिङ भएको थिएन, अहिले रेकर्डिङ गरिरहनु भएको छ।
हजुर हजुर, रेकर्डिङ भयो। हजुर हजुर हजुर,
आज जुन गीत रिलिज हुँदैछ, आउँदैछ बजारमा, यो गीत चाहिँ कतिको मन परेछ तपाईँलाई?
मलाई मन परेको छ। मैले नै उहाँलाई चाहिँ कौरा गीत चाहिँ ल ठिक छ नि त, कौरा गीत नि मलाई नि मन पर्थ्यो कि होइन, तर मैले अहिलेसम्म छोएको थिएन कौरा गीत भन्ने चाहिँ मलाई अलि आउन कि सालैजना नै मलाई मन पर्थ्यो जस्तो लाग्यो। फेरि होइन कौरा गीत बनाइदिन्छु भन्नुभयो, अनि कौरा बनाउनु भयो, ल ल ठिक छ त भनेर नि कौरा चाहिँ गरेको हुँ क्या। यहाँ बहिनी दिपिका ब्यामा बहिनीको र मेरो स्वर हालेर अनि उहाँको स्वर अनि राम छन्टेल भाइको रहेछ टुप्पामा अलिकति होइन, के भन्छ कोरसमा, कोरस
कोरसमा
सही
टुप्पा के हो नि,
कोरसमा
हो, टुप्पा नै हो।
कोरस हो क्या।
ठिक छ, अर्ग्यानिक। ल ओके,
अब हामीले कोरस, उहाँ हामीले कोरस भनेर बुझ्छौँ भने अरूले त टुप्पै भनेर बुझ्ला नि।
ल अब म दिपिकाजीसँग जान्छु। दिपिकाजी त अब तपाईँको, ल हुन्छ, म दिपिकाजीसँग जान्छु।
मलाई एकदमै राम्रो लागेको छ कौरा गीत।
तपाईँको गीतहरू त हिट लिस्टमा बडो गजबको छ, अहिले फिल्ममा पनि उत्तिकै चलेको छ। तपाईँको आफ्नो सङ्गीत यात्रा कसरी अगाडि बढिरहेछ त अहिले? हामी त यसो उकालो देख्छौँ।
सर्वप्रथम त सबैजनालाई नमस्ते। त्यही हो, हाम्रो दर्शक श्रोताहरूको माया पाइरहेको छु, बढिरहेको छ, यसरी नै पाइराख्नु त्यही नै हो।
अनि कति व्यस्त गायिका हो अहिलेको समयमा?
व्यस्त थोरै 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 थोरै।
भनेको स्टुडियोमा पनि तपाईँ व्यस्तै हुनुहुन्छ नि होइन?
हजुर हजुर हजुर
स्टुडियो व्यस्त हुनुहुन्छ, प्रोग्राममा पनि व्यस्त हुनुहुन्छ। ओके, तपाईँको यो जुन गीतमा सहकार्य भएको छ, तपाईँ नाच्नु भएको छ, कौडामा छमछमी नाच्नु भएको छ, तपाईँको आफ्नो अनुभव के छ यो गीतसँग जोडिएर?
हजुर।
हजुर, म चाहिँ खासै त्यस्तो कौडाहरू धेरै त गर्ने होइन, बट मलाई दादाले एकदम विश्वास गरेर सम्झिदिनु भयो, त्यसमा चाहिँ धेरै खुसी छु। दोस्रो सहकार्य भन्नु पर्यो दादासँग अनि दिदीहरूसँग जोडिन पाएँ, त्यसमा एकदमै धेरै खुसी छु। गीत राम्रो छ, त्यही नै हो। गीत हेरेर सबैले सुझाव दिनु होला, त्यही भन्न चाहन्छु।
सामान्यतः मानिसहरू चाहिँ अथवा मोडलहरू चाहिँ यो गीत चल्छ कि चल्दैन होला, अथवा यो करोड क्लबमा प्रवेश गर्छ कि गर्दैन होला, यसले चाहिँ मलाई यो चल्यो भने चाहिँ मेरो करियरै होइन उथल पुथल बनाउँछ कि बनाउँदैन भन्ने किसिमले पनि सोध्छन् होला कि।
हजुर
भनेको मौलिक गीतहरू त सदाबहार हुन्छन् नि, तुरुन्तै भ्युज नआउन सक्छ, तर होइन लङ लास्टिङसम्म सदाबहार रूपमा सुनिन्छ, गाइन्छ, हेरिन्छ।
हजुर।
यस्तो गीतहरू र तपाईँले भर्खरै बजारमा चल्ने होइन भ्युज ओरिएन्टेड गीतहरू लाई लिएर तपाईँको आफ्नो विचार चाहिँ अथवा तपाईँको आफ्नो धारणा चाहिँ कस्तो रहन्छ?
अब तपाईँले भने जस्तो मौलिक गीत र अब हिट एकैछिनमा हिट हुने, अब त्यो त यत्तिकै भन्न चाहिँ सकिँदैन होइन। मौलिक गीत भनेको सदाबार चलिराख्ने, हेरिराख्ने गीत हो नि त, त्यो मनमा बसिराख्ने गीत हो कि सुनिराखिने। सो एकैचोटि यति त्यति धेरै ऊ चाहिँ मतलब त्यो गीतलाई पनि नराम्रो भन्न मिल्दैन। मौलिक गीत चाहिँ सदाबार चल्ने गीत हो, त्यसलाई अब छुट्टै नजरले हेरिन्छ भनौँ न।
ओके, तपाईँको आफ्नो करियर चाहिँ कसरी अगाडि बढिरहेछ अहिले?
मेरो अलिअलि गीत सङ्गीतमा पनि छु, यसरी नै हल्का फुल्का, त्यस्तो धेरै व्यस्त छैन म चाहिँ। अनि मेरो छुट्टै जब पनि छ, हल्का यतातिर नै बिजी अनि मिलाएर।
ए ए जागिरी पनि खानुहुन्छ, समय मिलाएर म्युजिक भिडियोमा पनि नाच्नुहुन्छ।
हजुर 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 एकदम हजुर।
ओके, अब सागर सर, एउटा गीत त सुन्नै पर्यो, यही गीतको टुक्का त सुन्नु पर्यो होइन? तपाईँ मूल सर्जक भएको हिसाबले तपाईँले लिड गरेर एक टुक्का सुनौ।
ओके, विशेष आज यो गीतको विमोचन भने पनि हामी सबैजना यो संजोगले सँगै जोडिने मौका पाएँ।
तर एउटा कुरा है, दाइसँग म आज मात्रै होइन नि जोडिएको, हामी त फुल रसेको भन्ने गीत पनि त
बहिनी होइन होइन
हो त,
धेरै दर्शकहरूले मन पराइदिनु भएको गीत हो
दिपिका बयम्बु र मेरो पहिलो भेट नै होइन, जस अफिसियली गीत नै हामी सँगै भेट भएको थियौँ, जुन गीत सफल पनि भयो होइन।
फुल रसेको। एकदम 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 म पहिलो मोडल
होइन होइन, यस्तो हो, त्यो कुरामा त अब म के भन्छु भने होइन, आफूसँग भएको क्षमता देखाउनुपर्छ भन्छु क्या होइन, किनभने उसलाई मैले इन्करेज गरेँ हो होइन, इन्करेज गरिहालेँ मैले हो होइन, राम्रो गर्नुभएको थियो, गीत पनि धेरैले मन
हो दाइ, हो दाइ, दाइहरूले नै फोर्स गरेर आफै आफै नाचेको थिएँ कि त्यो गीत म।
गीत राम्रो पनि भएको थियो।
पराउनु भएको थियो।
ओके,
धेरै मन पराउनु भयो।
जस यता लक्ष्मी बहिनी हुनुहुन्छ, अहिले अबको सम्भावना है मैले चाहिँ के देख्छु भने उहाँको धेरै राम्रो छ क्या यो फिल्डमा, मौलिकपन पनि त्यत्तिकै छ उसको, अरू पनि धेरै राम्रो छ बहिनीको होइन। पछिल्लो क्रममा आशा लाग्दो एउटा प्रतिभा भन्छु होइन। ठिक छ, मैले छोटो गाउँछु है, भाग आउँदैन क्या। दिउँला चिनो निर्माया औँठी तोलाको, म त घर न थरको हजुर मेघदी खोलाको, दिउँला चिनो निर्माया औँठी तोला, दिउँला चिनो निर्माया औँठी तोलाको।
यो गीत सफल बनोस्, हाम्रो शुभकामना छ, सदाबहार बनोस्।
Thank you.
अब भेट भएको बेलामा दिपिकाजीसँग अलिकति गफ गरौँ न होइन?
एकदम एकदम हजुर।
तपाईँको पछिल्लो गीत लाली बजारको बडो हिट पनि भयो, अझै पनि बडो बजारमा दबदबा छँदैछ। त्योभन्दा अगाडि कश्मिरे पछ्यौरी बडो गजब भयो। तपाईँको आफ्नो अनुभव के छ? हिजो फुल रसैको अथवा त्योभन्दा अगाडि अथवा दोहोरी साँझमा गाउँदै गर्दाको जुन समय थियो, आज एक किसिमको सफलताको स्वाद चाखिसकेको दिपिका बयम्बुको कस्तो छ आफ्नो अनुभव चाहिँ?
सर्वप्रथम त एउटा मेहनत लगनशीलता भन्ने पनि हुन्छ होइन। अब मान्छेहरूले भन्छ नि कुनै पनि काम थाल्दाखेरि दुःख पायो भने च्याट्ट हात छोड्यो भने त त्यो सम्भव भएन के अरे, तर दुःख सङ्घर्ष सँगसँगै नियमित रूपमा लगनशील भएर त्यही काममा एकदम लागि परे। सायद आफ्नो हातमा अरू सिप थिएन पनि, त्यही भएर नि हुँदो। अनि त्यही मलाई त्यही नै आउँथ्यो, त्यही नै गरेँ। अनि सुरुदेखि सुरुवाती दोहोरी साँझदेखि नै दाईहरू जस्तो सर्जकसँग भेट हुने जुन मौकाहरू मिल्यो, दाईले गर्नुपर्छ नानी, हामी छौँ साथमा, तिमीले गर, गर्न सक्छौ भनेर जुन हौसलाहरू पाएँ। आदरणीय सर्जकज्यूहरूप्रति एकदम धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजसम्म मलाई दिपिका बयम्बु बनाउनु हुने दाई एक त दाई पनि हुनुहुन्छ, दाई सँगसँगै धेरै सर्जकज्यूहरू हुनुहुन्छ जुन मलाई गीत गाउन भरोसा गरेर दिनुहुन्छ। र म दाइहरूसँग एक्सपायर पनि छु एकदम धेरै, किनभने दाइहरूले सङ्घर्ष गर्नुपर्छ, गऱ्यो भने हुन्छ नानी भनेर फुल रसेको भन्ने गीतमा मलाई दाइले जबरजस्ती नचाउनु भएको कि आफै नाच भन्नुभयो। त्यसपछि अलिकति
ठुलो रसै समय गाउनु एक टुक्का।
हजुर, अनि त्यो गीतहरू सँगसँगै सुरुदेखि नै अब बिस्तारै गर्दैछु, अझै गर्नै बाँकी छ, धेरै कुराहरू सिक्नै बाँकी छ, सिक्दैछु। त्यही नै हो, दर्शकहरूले धेरै माया गरिदिनु भएको छ, आगामी दिनहरूमा पनि माया गर्नुहुन्छ भन्ने आशा छ। त्यही हो, सिक्दैछु, सिक्दै जानेछु।
ओके, गीत चलेपछि आफूमा पनि एक किसिमको आत्मविश्वास अझ ए हुँदो रहेछ है भन्ने आत्मविश्वास बढ्छ पनि होला।
हजुर।
भनेको कलाकारमा, कतिपय कलाकारमा चाहिँ ओहो गीत चलेपछि घमण्ड बढ्यो रे अथवा घमण्डी भयो रे भन्ने कुराहरू पनि सुनिन्छ नि गाईको चाहिँ होइन?
हजुर हजुर
गीत चल्यो, मेरो गीत चल्यो भन्ने त जो कोहीलाई नै हुन्छ होला होइन?
तपाईँको त्यस्तो कुनै त्यस्तो परिवर्तन आफूले महसुस गरेको, कसैले सुनायो, ओहो दिपिका त घमण्डी भयो अरे, दुईवटा गीत चल्यो, तिनवटा गीत चल्यो, अहिले त भुइँमा खुट्टा छैन रे भन्ने सुन्नु, त्यस्तो कुरा कसैले सुनायो तपाईँलाई?
त्यस्तो त मैले सुन्न त परेको छैन दाइ, तर मान्छेको बोली नि छ नि दाइ, मान्छेको बोली हो कि सबैभन्दा ठुलो कुरा। कहिले कहिले बोल्न जानिँदैन क्या, बोल्दा बोल्दै कहिले कहिले मिस्टेक बोल्न सकिन्छ क्या। मान्छेको भन्छ नि हाड नभएको जिब्रो कहिले कहिले तलमाथि हुनसक्छ भन्ने कुरा हुन्छ। अहिले दाइले भन्नुभएको थियो नि तिमी कहिल्यै नसुध्रिने भयो जिन्दगी। त्यस्तै हो, म त सुरुमा जस्तो थियो अहिलेसम्म त्यस्तै छु। तर मसँग भेटघाटै नहुनेहरूले त अब भन्न सक्यो, मसँग जसले काम गर्नुभएको छैन उहाँहरूले त भन्न सक्यो। जस्तै अब कसैले काम गर्न चाहन्छ भने म उहाँहरूसँग सजिलो हुन चाहन्छु, किनभने गीत सङ्गीत भनेको यस्तो बाटो रहेछ कि अब अहिले मात्रै होइन कि पछिसम्मलाई सोच्नु पऱ्यो। आफ्नो करियर भन्ने कुरा आज हेर्नु न, मैले यो दिपिका बयम्बु नाम गराउन 10 वर्ष दुःख गर्दै आएको हो नि त, तर मलाई गलत साबित गर्नलाई 10 सेकेन्ड पनि लाग्दैन क्या त। त्यही भएर हर चिजमा कदम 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 मिलाएर हिँड्नुपर्ने छ। र आशा छ दाइहरूले पनि साथ दिनुहुनेछ र भगवान् रूपी दर्शकज्यूहरूले पनि, हाम्रो दर्शक श्रोताहरूले पनि मनमा राख्नु भएको छ, अझै धेरै माया गर्नुहुन्छ। त्यही नै हो।
ओके, त्यो लाली बजारको गीत त सुन्नु पर्ला।
ए हस्, कुन चाहिँ हो? मै राम्री छु त नि कि अर्को चाहिँ?
अर्को अर्को
ए हस्,
मायालाई
मायालाई।
ओके सुनौँ न त, होइन दाइ? दिदीलाई पनि है, विशेष गरी हाम्रो दिदीलाई पनि। हे मायालाई, हे मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल। ए मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल, ए फुल दिउँ कि फुलबुट्टे रुमाल। Thank you.
Okay, अहिले तपाईँलाई भेट्यो भने अथवा तपाईँ जहाँ पुग्नुहुन्छ नि त्यहाँ तपाईँले गीत गाउन थाल्नुभयो भने सबभन्दा पहिला गाउने गीत कुन हो?
हजुर, अहिले जताततै मैले होइन, गीत त सबै राम्रो छ, सबै हिट नि छन्, सबै राम्रो छ, तर मलाई एकदम धेरै मनपर्ने गीत बन्दगी हो के।
ए, त्यो गीत सुरुमा गाउनुहुन्छ?
अब मैले आफ्नो युट्युबमा आएको भएर भनेको होइन, तर मलाई जे होस् मैले स्टेजहरू प्रोग्राममा स्टार्ट गरेँ, मैले बन्दगी गीतबाटै गर्छु।
ए, अनि दर्शकलाई चोइस गर्न दिनु पऱ्यो भने दर्शकले कुन रोज्छन्?
त्यो जुन मेरो कश्मिरे पछ्यौरी प्राय।
कश्मीरी पछाडि रोज्छन्।
हजुर हजुर हजुर,
ए ओके ओके, कश्मीरी पछाडि सुनाउनु त।
धेरैले सुन्नुभएको चाहिँ। ए हुन्छ, हस्। लाजै लाग्यो रे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो रे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मिरे पछ्यौरी दार्जिलिङको रेल, लमसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मिरे पछ्यौरी दार्जिलिङको रेल, लमसाइला पिरती दुई दिन बाँचुन्जेल। Thank you.
हस्, धन्यवाद। अब सागर सरसँग जाउँ। अघि मैले सुरुवातमा चाहिँ एज अ होल प्याकेजको रूपमा मैले तपाईँलाई होइन परिचय पनि गराएँ, यसै पनि परिचित हुनुहुन्छ नेपाली गीत सङ्गीतमा, त्यो सुगम सङ्गीतमा होस्, त्यो मौलिक गीत सङ्गीतमा त तपाईँ एउटा धरातलै एउटा धरोहर जस्तो हुनुहुन्छ। अब यो एउटा एरेन्जमेन्टदेखि अथवा एउटा सिर्जनादेखि यो निर्देशनसम्म भनौँ न, यो विमोचनसम्म क्या एउटै व्यक्तिबाट कसरी सम्भव हुन्छ? फेरि गुणस्तरीय काम भइरहेछ होइन, कसरी सम्भव हुन्छ यो?
अब होइन,
गर्दा गर्दै भयो कि होइन? तपाईँको आफ्नो विचार के हो यो?
अब त्यो सिकाइ रहेछ जीवन भनेको होइन। मान्छेले सुरुमा गर्दाखेरि कस्तो अनभिज्ञ, कहाँ आएँ, कुन अँध्यारोमा झटारो लाग्छ कि लाग्दैन भनेर हान्दा हान्दै सही ठाउँमा झटारो लाग्दो रहेछ त त्यो समय पनि हो होइन। 22 वर्ष मैले गीत सङ्गीतमा बिताएँ, त्यो 22 वर्ष भनेको धेरै लामो समय हो। त्यो चान्चुने मान्छेले सोच्न पनि सक्दैन होइन। फेरि यसरी नै काम गरेँ कि मैले जुन बेलादेखि म सुरुवात गरेको थिएँ त्यति बेलादेखि नै मसँग अलिकति क्षमता ठिक्क थियो होला, त्यसलाई माझ्दै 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 त्यो छाम्दा छाम्दै पनि त्यो कहिलेकाहीँ सही ठाउँमा लाग्दो रहेछ कि। त्यही भएर मैले चाहिँ अब जस कतिपय कुराहरू अनुभवले पनि सिकायो, कतिपय कुरा अलिकति ज्ञान पनि लियो होइन, कतिपय कुराहरू काम गर्दै जाँदा त्यो नयाँ नयाँ चिजहरू त्यो आफै आफसे आफ विकसित हुँदै जाँदो रहेछ। त्यो कारणले गर्दा पनि अब जे होस् अब धेरैजना कलाकारहरूको साथ छ होइन, म आफै मात्रै बनेको होइन नि, जहाँ चन्द्रमाया जुगजाली जस्तो होइन व्यक्तिहरू, कलाकारहरू, दिपिका बयाम्बु जस्तो कलाकारहरू अनि लक्ष्मी थापा जस्तो कलाकारहरूले साथ दिनुभएको छ। म एक्लै त केही पनि होइन, उहाँहरूको साथ सहयोगले नै म यहाँ छु। तर हजुर
जसले गीत गर्न चाहन्छ, म मौलिक गीत गर्छु भनेपछि म सागर बिराईलाई रोज्छु, सागर बिराईसँग सहकार्य गऱ्यो भने चाहिँ अरू चिन्तै गर्नु पर्दैन कि, मैले जिम्मा दिए हुन्छ होइन, त्यो गुणस्तरमा पनि चिन्ता गर्नु पर्दैन अथवा त्यो सृजनाको हिसाबले पनि चिन्ता गर्नु पर्दैन, भिडियो कस्तो
हजुर हो हजुर हजुर
भिडियो पनि चिन्ता गर्नु पर्दैन।
बनाउने भन्ने पनि चिन्ता लिनु पर्दैन। एउटा प्याकेज हो, म सोलो डोलो जिम्मा दिन्छु, मेरो रोजाइ नै सागर बिराई हो, मैले अरू चिन्तै गर्नु पर्दैन, किन म अर्को निर्देशकलाई भेट्छु, किन म अर्को होइन फलानुलाई भेट्छु भन्ने त छ नि होइन बजारमा अहिले।
हजुर हजुर हजुर। त्यो चाहिँ पछिल्लो क्रममा म आफैले पनि बनाएको छु, किनभने म काममा कम्प्रोमाइज गर्दिनँ। कतिजना कलाकारसँग म झगडा गरिरहन्छु कि, किनभने उहाँहरूले टाइममा मैले भनेको काम गर्नु भएन भने गाली गर्छु मैले उहाँहरूलाई होइन, साँच्चै गाली गर्छु कि, किनभने टाइम भनेको सबैभन्दा महत्त्वपूर्ण हो कि। मैले 10 बजे सकाउनु पर्ने काम छ भने 10 बजे भ्याउनुपर्छ कि मैले होइन।
हो दाइ।
त्यो समय 10 बजे, आजको 10 बजे भोलि आउँदैन होइन। समय भन्ने सबैभन्दा महत्त्वपूर्ण हो। त्यही भएर अब दिपिका र मेरो कहिलेकाहीँ मफसलमा कुरा हुन्छ कि, अब दिपिकाले काम दाइ यस्तो गर्नु लागेको भन्छ होइन, नानी यसो गर, यहाँ नगर, यसो गर, हाम्रो सल्लाह हुन्छ कि कतिपय कामहरूमा।
हो नि।
त्यही भएर समय भनेको ऊ एकपल्ट एकदमै त्यो विचलित थियो कि, कहिले पोखरा कहिले काठमाडौँ गइरहेको थियो, नानी त्यस्तो नगर, काठमाडौँमै छ, काठमाडौँमा बसेको इस्टाब्लिस भएको कलाकारले बाहिर रोज्नु हुँदैन भनेर मैले दिपिकालाई भन्थेँ कि। त्यो किन भने त भन्दाखेरि जहिले पनि समय भनेको होइन, आज जस्तो समय भोलि हुँदै हुँदैन कि, समय महत्त्वपूर्ण छ।
हो, गाली गर्नुभएको थियो दाइ। हुँदैन।
त्यसैले गर्दा म त्यो समयलाई क्याच गर्ने म कोसिस गर्छु होइन। अब ठिकै छ, भोलिका दिनमा अब आज जे गरियो भोलि नगर्न पनि त सकिन्छ, तर आज जे छ नि त्यो भोलि त आउँदैन। त्यसले गर्दाखेरि म समयलाई सबैभन्दा महत्त्वपूर्ण ठान्छु।
अनि यति धेरै प्याकेजमा काम गर्ने सागर बिराईले कति कमाउँछ होला एउटा गीत सङ्गीत वर्ष वर्ष जस्तो महिनामै तपाईँसँग 8-10 वटा प्याकेज आउँछ होइन, 8-10 वटा गीत सङ्गीतको प्याकेजै गर्नुहुन्छ मैले थाहा पाएअनुसार चाहिँ पैसा कति कमाउनुहुन्छ गीत सङ्गीतबाट?
पैसा मैले मेरो यथार्थ बताएँ भने हजुर आफै मूल्याङ्कन गर्नु लागि 17 वर्ष भयो नि मैले एउटा बाइक चढाएको छु, त्यही बाइकमा हिँड्छु होइन। न मसँग घर पनि छैन, घर छ बाहिर छ होइन, गाडी पनि छैन। अब भनेपछि पैसा कति कमाउँछ होला हजुर आफै हिसाब गर्नु न अब होइन। अब त्यो बाँच्नको लागि एउटा यस्तो पनि हो, म व्यावसायिक तवरबाट एकदमै मनी माइन्डेड मान्छे चाहिँ होइन। म चाहिँ जब पैसा खोल्टीमा हुन्न नि रित्तै हुन्छु अनि आनन्द लाग्छ क्या। अनि त्यति बेला त्यो पैसा कसरी कमाउने भनेर खोजी हुन्छ नि त नानी। त्यो सहजै त्यो खान पाउने मान्छेले कहिले पनि त्यो भातको अपेक्षा गर्दैन क्या। जब हामीसँग आवश्यकता हुन्छ नि, अभाव हुन्छ नि, खोजी हुन्छ क्या।
अभाव हुन्छ, आवश्यकता हुन्छ।
त्यो कारणले गर्दा मलाई चाहिँ त्यो कमाइ त मसँग त्यस्तो केही छैन, ठिक छ।
ओके, तपाईँसँग गफ गरेपछि चाहिँ एउटा गीत मलाई एकदमै मनपर्ने गीत छ, एउटा सम्झना छ भन्थ्यो, अघि हामी हेर्दै पनि थियौँ बाहिर होइन, तपाईँकै स्वरबाट सुन्न मन लाग्छ क्या,
ल यो विगत 2000 कति सालमा फर्क्यौँ भने हामी 2066 65-66 सालमा फर्क्यौँ है। त्यो बेलादेखि अहिलेसम्म पनि मलाई धेरै श्रोताहरूले रुचाउनुहुन्छ त्यो गीतमा होइन। हुन त म त्यस्तो चर्चित मान्छे होइन, त्यो भित्तामा भित्र कुनामा बसेर अँधेरोमा बस्ने एउटा छाया हो होइन, सङ्गीत गर्ने मान्छे। त्यो छायालाई साँच्चै त्यो कतिले चिन्छ कतिले चिन्दैन होइन। त्यो अदृश्य छाया हो म, एउटा सङ्गीतकार भनेको अदृश्य छाया जस्तै हुन्छ। तैपनि कोसिस चाहिँ म गरिरहन्छु, गीतहरू बेला बेलामा गाइरहन्छु। यसपालिको कौरा पनि म आफै गाएको छु होइन। प्लस छोटो गाइदिन्छु है त। हे नभन्दिनु खुसी यो खुसी त एकान्तमा भेटेर उसित सम्झना छ भन्देऊ, धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ, धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। Thank you.
यति मिठो गीत छ होइन। यो गीत महिला आवाज चाहिँ विष्णु माझीको रहेछ।
हजुर,
त्यो बेला विष्णु माझीले कति हजार लिनुहुन्थ्यो?
मसँग 4000 लिनुभएको थियो होला है त्यति बेला।
तपाईँले भेटेरै दिनुभएको होइन?
भेटेर दिनुभएको।
दिदीसँग त राम्रो सम्बन्ध थियो नि त्यति बेला, त्यसरी माया गर्नुहुन्थ्यो
त्यति बेला मास्क लाउनुहुन्थेन, मुख छोप्नुहुन्थेन?
होइन, त्यो मुख त छोप्नुहुन्थ्यो दिदीले त्यति बेला।
छोप्नुहुन्थ्यो?
दिदीसँग त्यति बेला सुन्दरमणि दाई, आदरणीय दाई होइन, ले पनि धेरै माया गर्नुहुन्थ्यो कि म पातलो गाला पनि, अहिले त अलिक फुकेको होइन सर, त्यति बेला पातलो एकदमै त्यो पातलो कि एकदम माया लाग्दो थियो कि। अनि सुन्दर दाई गीत गाउन थियो एउटा भने, अनि अरूले 6000 दिन्छन् कान्छा, तैँले 4000 दे भन्नुभयो।
ए
4000 अनि 2000 बोनस दिनुभएको थियो दाइले होइन। अनि बिसाइडको गीत चाहिँ फ्रीमा गाइदिनु भएको थियो। त्यति बेलादेखि हामी दाइले दिदीले एकदम माया गर्ने कलाकार हो।
ए त्यस्तो थियो। दिदीसँग चाहिँ तपाईँ यसरी बोलेको
होइन, त्यस्तो दिदी पहिल्यैदेखि उहाँ धेरै बोल्ने कलाकार होइन।
कम बोल्नुहुन्थ्यो?
उहाँ गीत यस्तो छ है दिदी भन्यो भने ए हो हस् हस् भन्नुहुन्थ्यो। त्यहाँभन्दा धेरै मैले कहिले कुरा गर्न पाइनँ हो दिदीसँग। दाइ चाहिँ अब अहिले पनि होइन भेट भयो भने सुन्दर दाइ यता कुरा हुन्छ।
ओके, अब त्यति बेला 4000 दिएको मान्छे अहिले 4 लाख लिने हुनुभएको छ बजारमा, एकदम होइन खोजिएको।
खै कति मैले 10 लाख भन्ने सुनेको छु है, 10 लाख भन्ने सुनेको थिएँ होला।
कति त्यस्तो छ है अहिले, एकदम डिमान्डेड छ। भनेको लोकदोहोरी गाउने मान्छेको पनि, लोकगीत गाउने मान्छेको पनि बजारमा चाहिँ माग चाहिँ हुँदो रहेछ भन्ने, आफूसँग गुणस्तर छ, क्षमता छ भने।
होइन, इतिहासमा हो, इतिहास भनेको त्यस्तो व्यक्तिले बनाउने, त्यो इतिहास सायदै कसैले बनाउन सक्दैन होला सर जस्तो लाग्छ मलाई होइन।
ओके, अब अघि हामीले गीत सुन्यौँ नि, सम्झना छ भन्थ्यौँ। यो गीत सुन्दाखेरि अथवा जुनसुकै गीत सुन्दा पनि सागर विरहीको स्वर सुन्दाखेरि सागर विरही त हुन त तपाईँ गायक नै हो होइन, तर तपाईँले देश विदेश खानु पर्थ्यो।
हजुर हजुर
यो स्वर त यसरी होइन, अघि तपाईँले भने जस्तो होइन, अलि छायामा परे जस्तो होइन, अलिक प्रोफेसनलै गायक भएर आज चाहिँ एक चरण कमाएर होइन अलि रेस्ट गरेको अवस्था हुनुपर्थ्यो सागर विरही, अथवा अहिले पनि चल्दै गरेको अवस्था हुनुपर्थ्यो।
हजुर हजुर।
भनेको स्टेज देश विदेश भन्ने हुन्छ क्या। हुन तपाईँ चलिरहनु भएको छ है, फेरि महिनामा 10-12वटा काम आउने, प्याकेजमा काम गर्ने, धेरै काम गरिरहनु भएको छ, फेरि नचल्न कि भन्न खोजे होइन।
होइन होइन, संसारमा हजुरको बोली काट्यो भने संसारमा विभिन्न प्रकारका मानिसहरू हुन्छन् कि होइन, ती प्रकारमध्ये म एउटा यस्तो प्रकार हुँ कि मलाई त्यो महत्त्वाकाङ्क्षा भन्दा पनि सरलपन मनपर्छ क्या। मलाई त्यो जङ्गलभित्र गएर एकान्तमा बस्यो भने संसारको सबभन्दा ठुलो खुसी त्यहाँभित्र पाउँछु कि मैले होइन। त्यही भएर त्यो कतिपय चिजहरू भनेको मैले अपेक्षा भन्दा पनि बाहिरको चिज होलान्, अथवा मैले अपेक्षा नगरेका चिज पनि होलान्, अथवा त्यो माहौलसम्म म पुग्न नसके पनि होला क्या सर होइन। मलाई त्यस्तो लाग्छ कि कहिलेकाहीँ विदेशतिर यसो कार्यक्रम, तपाईँ जस्तो मान्छे किन कार्यक्रममा हिँड्नुहुन्न बाहिर यताउता भन्नुहुन्छ। मलाई सङ्घर्ष मनपर्छ होइन, यहाँ बसेर सङ्घर्ष गर्दाखेरि, कलाकारहरूसँग इन्ट्रेक्ट गर्दाखेरि, अब भुइँ मान्छे भएर बाँच्दाखेरिको आनन्द नानी होइन, सायदै मान्छेलाई कमै आनन्द हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले पनि मलाई भुइँ मान्छे भएको मनपर्छ क्या।
ओके, अब लक्ष्मीजीलाई सोधौँ, तपाईँ अलिकति कान्छो भएको हिसाबले अलिक थोरै प्रश्न गरेको
हस् हुन्छ, नगरे नि हुन्छ खासमा, मलाई खासै धेरै बोल्न आउँदैन।
होइन। ओके, अब यति धेरै कुराहरू सुनिसकेपछि कहिले लोभ त लाग्छ नि त होइन, अग्रजको कुरा काम हेर्दा सुन्दा पनि ओहो म पनि त्यो ठाउँमा कहिले पुग्ने होला, पुग्छु कि पुग्दिनँ भन्ने पनि लाग्छ होला कतिपयलाई चाहिँ।
हजुर।
कतिलाई चाहिँ ओहो यो गीत म नाच्न पाएको भए कस्तो होइन के हुन्थ्यो कि भन्ने पनि लाग्छ होला नि त। त्यसलाई डाहा पनि भन्छ क्यारे, त्यस्तो हुन्छ कि हुँदैन खास एउटा मोडललाई चाहिँ?
हुन्छ होला अरूलाई सायद है, तर मलाई चाहिँ हुँदैन कि because म त्यति धेरै चाहिँ डान्स गर्न आउँदैन। सो अरूले नै गरेको ठिक छ, अरूले नै पर्फेक्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो होइन,
तर होइन, गर्न पाए कस्तो गीतहरू चाहिँ मनपर्छ, त्यत्तिको निभाउन सक्दिनँ कि भन्ने जस्तो चाहिँ लाग्छ।
त्यो तपाईँको महानता पनि हो है फेरि होइन, आफूलाई पूर्णता नठान्नु त्यो आफ्नो महानता पनि हो फेरि।
त्यो चाहिँ कि अरूले नै राम्रो बेस्ट दिनुभएको छ कि त्यो चिज त्यो सायदै मैले दिन नसकौँला भन्ने हुन्छ कि।
राम्रो गर्नुहुन्छ। हो
सो त्यही भएर त्यति धेरै कि म आफूलाई त्यो ठाउँमा राख्न सक्दिनँ।